नमस्कार, यति बेला एसके मिडिया हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा म सुमन खनाल कोभिड-19 कोरोना भाइरसको पछिल्लो अपडेट लिएर म यति बेला उपस्थित भएको छु। नेपालमा कैलाली र कञ्चनपुरमा गरेर थप 3 जनामा कोरोना भाइरस कोभिड-19 भएको पुष्टि नेपाल सरकार स्वास्थ्य मन्त्रालयले गरेको हो। यो सम्बन्धी समाचार लिएर आएको छु। पहिलो पटक नेपालभित्रै कोरोना संक्रमण भएको पुष्टि भएको छ। यसअघि विदेशबाट आएका व्यक्तिमा मात्र कोरोना पुष्टि भएको थियो। शनिबार नेपालभित्रै कोरोना सरेको पुष्टि भएको हो। दुबईबाट भारत हुँदै नेपाल फर्किएका कैलाली धनगढीका 34 वर्षीय पुरुष कोरोना आशंकामा चैत 11 गते सेती प्रादेशिक अस्पताल धनगढीमा भर्ना भएका थिए। उनमा चैत 14 गते कोरोना पुष्टि भएको थियो। शनिबार उनकै परिवारकी आफन्त 34 वर्षीय महिलामा कोरोना सरेको पुष्टि भएको हो। शनिबार मात्र सेती प्रादेशिक अस्पतालमा 3 जनामा कोरोना भएको पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले फेसबुक पेज मार्फत सार्वजनिक गरेको छ। मन्त्रालयले भनेको छ, यो सँगै पहिलो पटक नेपालभित्रै अर्को व्यक्तिमा कोरोना संक्रमण भएको पनि पुष्टि भएको छ। पहिलो पटक नेपालमै सरेकी 34 वर्षीय महिला मुम्बईबाट फर्किएका कैलालीका 21 वर्षीय पुरुष र भारतकै उत्तराखण्डबाट आएका कञ्चनपुरका 41 वर्षीय पुरुषमा शनिबार सेती प्रादेशिक अस्पतालमा कोरोना पुष्टि भएको हो। यो सँगै नेपालमा अहिले 9 जनामा कोरोना भाइरस कोभिड-19 भएको प्रमाणित भएको छ। सुरक्षित रहौँ, अरूलाई पनि सुरक्षित हुन अनुरोध गरौँ।